विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेको छ। शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूसँग सधैँ हामी बहस र पैरवी गर्ने गर्छौँ। शिक्षामा नवीनतम आयामहरू के के हुन सक्छन् भनेर त्यो विषयमा पनि डिस्कोर्स जारी नै रहिरहेको छ। निरन्तर यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। पछिल्लो समयमा 2081 को नतिजा, एसईको नतिजा सार्वजनिक भइसकेपछि त्योसँग सम्बन्धित र जिपीए ४ प्राप्त गर्न सफल विद्यालयहरू, सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूसँग म जोडिरहेको पनि छु। र यसै क्रममा आजको यो श्रृङ्खलामा म जोडिन लाग्दैछु पोखराको पनि पहिला साबिक पोखरा भन्दा पनि साबिक निर्मल पोखरी गाविस र पछिल्लो क्रममा अहिले पोखरा महानगरपालिका वडा नम्बर 21 मा पर्ने भनेको अलिकति त्यो ग्रामीण वडा भनौँ, त्यो ग्रामीण वडामा भएर पनि त्यहाँको एउटा विद्यालय जनचेतन मावि, जनचेतन माविबाट एकजना विद्यार्थी रिप्ना गिरीले चाहिँ जिपीए ४ प्राप्त गर्न सफल हुनुभएको थियो। कसरी सम्भव भयो त? हामी जहिले पनि भन्ने गर्छौँ, हामी मोफसल भन्छौँ र साबिक पोखरा भन्छौँ, पोखराको आसपासका विद्यालयहरू सामुदायिक विद्यालयहरू सफल भन्छौँ र योभन्दा बाहेकका पनि पाका रेखामा रहेका विद्यालयहरू पनि यति अब्बल हुन सक्छन् भन्ने उदाहरण अहिले जनचेतन मावि परिसकेको छ र जनचेतन माविलाई लिड गरिरहनु भएको छ कुशल यङ एनर्जेटिक र डाइनामिक एउटा चाहिँ यङ लिडरले चाहिँ, एकाडेमिक लिडरले चाहिँ यसलाई चाहिँ रन गरिरहनु भएको छ र जसको प्रधानाध्यापक अर्जुन पौडेल हुनुहुन्छ। आदरणीय अर्जुन पौडेल सरसँग विद्यालयको पृष्ठभूमिको विषयमा म कुराकानी गर्नेछु। जिपीए ४ प्राप्त गर्न कसरी सफल हुनुभयो उहाँहरू, पृष्ठपोषणका कक्षाहरू के कस्ता दिनुभएको थियो, साँच्चै विद्यालय व्यवस्थापन समिति अनि गएर शिक्षक, अभिभावक, विद्यार्थीहरू बिचको सम्बन्ध के कस्तो रहेको थियो, कसरी सम्भव भयो र भावी योजनाहरू के छन् र त्यो क्षेत्रमा रहेर पनि एउटा चरितार्थ के पनि बनेको छ भने जहाँ यङ एकाडेमिक लिडर्सहरूले चाहिँ विद्यालयहरू हाँकिराख्नु भएको छ नि, ती विद्यालयहरू सफल पनि बनेका छन् र त्यसको एक उदाहरण हुनुहुन्छ आदरणीय अर्जुन पौडेल सर। अर्जुन पौडेल सरसँग हामी यसै विषयमा केन्द्रित रहेर आजको यो श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गरिसकेका छौँ। सरलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर, आराम हुन्छ।
म पनि ठिक छु। तपाईँ, मैले अगाडि नै जोडेँ, हुन त यङ एकाडेमिक लिडरमा त्यो जुनुन हुन्छ नि, जुन इच्छा शक्ति, केही गरौँ, भिन्न गरौँ अथवा अरूले गरिराखेको कामलाई नि भिन्न शैलीले गरौँ भन्ने पक्का पनि सोच हुन्छ।
हजुर सर। हजुर हजुर
त्यसैको नतिजा हो नि जिपीए ४। ग्रामीण इलाकामा अवस्थित विद्यालय भएर पनि तपाईँ त्यहाँ गइसके पछाडि जिपीए ४ प्राप्त हुन सफल भएको छ विद्यालय, त्यसैको नतिजा हो।
हजुर, पक्कै पनि सर। एउटा अब गइसकेपछि अब तपाईँ हामी शैक्षिक क्षेत्रमा जोडिएर बसिसकेपछि केही न केही फरक तरिकाले काम गर्नुपर्छ र नतिजा चाहिँ अलिकति परम्परागतभन्दा अलिकति भिन्न किसिमको, मार्केट सुहाउँदो किसिमको नतिजा, यो प्रतिस्पर्धी जुन युग छ, जुन टाइम छ, त्यो सुहाउँदो नतिजा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ लागि परिरहेकै छौँ। र फलस्वरूप अहिले हामीले सबै कुराको यो केमिस्ट्री मिलेको, सरले अघि भन्नुभएको छ, केमिस्ट्री मिलेको, त्यस्तै जिम्मेवार अभिभावकहरू, लगनशील शिक्षकहरू, अनुशासित विद्यार्थी, होइन, सबै कुराको केमिस्ट्री मिल्नाले चाहिँ यो एउटा प्रोडक्सन, यो रिजल्ट आएको सर।
ए केमिस्ट्री मिल्यो, ओके, विद्यार्थी। तपाईँ कहिले पुग्नुभयो त्यो विद्यालयमा? कहिले पुग्नुभयो त्यो विद्यालयमा?
म त्यहाँ 2076 साल पौष महिनाको 21 गतेको, हजुर
ए 76 सालबाट चाहिँ अनि अहिलेसम्म त्यसको प्रधानाध्यापक तपाईँ हुनुहुन्छ।
हजुर, म 77 सालबाट त्यहाँको जिम्मेवारी सम्हालेको।
ए प्रको जिम्मेवारी सम्हाल्नु भएको छ।
हजुर, 76मा गएको, 77बाट सम्हालेको सर।
तपाईँ आउनुभन्दा पहिला विद्यालयको पृष्ठभूमिलाई केलाउनु पर्दा कसरी चाहिँ केलाउनुहुन्छ?
म आउनुभन्दा पहिला पनि विद्यालयको पृष्ठभूमिको कुरा गर्दा त अब यो 2013 सालमा स्थापित भएको विद्यालय हो, एउटा प्रावि त 2013 सालबाट, त्यसपछि निमावि 2021बाट निमाविको स्वीकृति पायो, त्यसपछि 2043मा प्रस्तावित मावि हुँदै 2046 सालबाट एसएलसीको ब्याच सुरु गरेर 2052मा यसले चाहिँ स्वीकृत मावि अनुमति पाइसकेको थियो।
ओके। ए
र त्यसपछि क्रमशः 2046बाट क्रमशः एसएलसीमा र पछिल्लो समयमा आएर एसईमा निरन्तर विद्यार्थीहरू सहभागी भइरहेका छन्।
ए
अब विद्यार्थीको कुरा गर्दा अब पहिलाको जस्तो विद्यार्थीको सङ्ख्या अलिकति छैन, न्यून छ।
ए ग्रामीण एरियामा त्यसो त विद्यार्थीहरूको सङ्ख्या न्यून हुने नै भयो नै।
त्यही त कतिपय अब त्यो व्यापार व्यवसाय रोजगारी त्यो हिसाबले पनि र एउटा बजारबाट पनि नजिक भएको हिसाबले बजारका प्राइभेट स्कुलको गाडीहरू पनि माथि गइराख्ने, सजिलै अब अप एन्ड डाउन गर्न सक्ने, गाउँमा बसेर भए पनि बजारको प्राइभेट स्कुलको शिक्षा चाहिँ लिन सक्ने सम्भावना भएको ठाउँ हो त्यो।
व्यापार व्यवसाय रोजगारीको सिलसिलामा चाहिँ मोफसल हो ए गइराख्ने, आहा आहा लिन सक्ने, ए
त्यो हिसाबले पनि प्यारेन्ट्सहरू चाहिँ अलिकति तल पठाउने र कोही तलै पनि माइग्रेसन हुने र कतिपय अब क्वालिटीका सवालहरू पनि अब यहाँ के राम्रो छ र भन्ने हिसाबले पनि अब नडाटिकन कुरा गर्दा अलिकति हुने खाने अभिभावकज्यूहरू तलै झर्ने तलै पढाउने हिसाबले पनि बच्चाहरू अलिकति कम छन्।
डाइभर्ट हुनुभएको छ। आहा ए अँ ए ए अब त जिपिएफ प्राप्त गरिसकेपछि पक्का पनि पोजिटिभ त्यहाँ चाहिँ कुराकानी भएको होला, समाजले चाहिँ तपाईँलाई चाहिँ त्यो म्यासेज दिएको होला, कतिपय विद्यार्थी त भर्ना पो भयो कि।
होइन, यो त सबैभन्दा यसको जस्ता मेहनती विद्यार्थीलाई दिनुपर्छ सबभन्दा पहिला।
ए अँ अँ अँ
अब हामीले त वर्ष पछि चाहिँ त्यही स्टाइलले पढाइराखिन्छ। अब अहिले फेरि पोज जुन स्टाइलले पढाइयो अहिले फेरि फरक स्टाइल त हुँदैन, त्यहाँभन्दा बेटर हुन्छ, त्यहाँभन्दा नराम्रो त हुँदैन।
अँ अँ
सबभन्दा पहिलो चाहिँ मेहनती विद्यार्थी जुन रिपना गिरी छन्, हुन त हाम्रो एक्सपेक्टेसन दुईजनाको छ, दुईजनाको एक सक्षम विक भाइ पनि हुनुहुन्थ्यो, उहाँले कहिल्यै पनि 4 जिपिए भन्दा तल ल्याउनु भएन कुनै पनि इक्जाममा, स्कुलमा कुनै पनि इक्जाममा ल्याउनु भएन।
अँ ए दुईजनाको थियो, ओके। ए अँ ए स्कुलमा, अँ ए उहाँको कति रह्यो त जिपिए?
अहिले 3.96 रह्यो उहाँको।
ए के विषयमा ल्याउनु भएन उहाँले?
उहाँले सोसलमा सामाजिकमा चाहिँ थ्योरीमा चाहिँ ए मात्रै आयो र उहाँले चाहिँ ब्याड लक, उहाँलाई ब्याड लक, त्यो ब्याड लक भयो।
ए सामाजिकमा ल्याउनु भएन, ए आयो। अँ
हामीले दुईजनाको एक्सपेक्टेसन गरेको, दुईजना विद्यार्थीसहित हामीले चाहिँ राम्रो नतिजा ल्याउने भन्ने हिसाबले हामी सबै एउटा टिमवर्क नै हो, यो टिम लागि परेकै हो। हामीले चाहिँ विगत 3 वर्षदेखिबाटै विद्यालयमा छात्रावास सञ्चालन गरेर फुल छात्रावास राखेर मङ्सिरबाटै विद्यार्थी राखेर हामीले चाहिँ सबै विषयगत टिचर नै पालै पालो गर्ने, बस्ने, पढाउने, इक्जाम प्रत्येक हप्तामा इक्जाम लिने, कहाँनिर कमजोरी छ फिडब्याक दिइहाल्ने, प्रत्येक महिनामा चाहिँ अभिभावकको भेला गर्ने, बोलाउने, घरमा कस्तो छ यहाँ कस्तो छ रिपोर्टिङ गरिराख्ने, टिचरलाई मोटिभेट गरिराख्ने र त्यो अलिकति एक्स्ट्रा आउटस्ट्यान्डिङ खालको विद्यार्थीलाई चाहिँ उनीहरूलाई उनीहरूकै लयमा जान दिने।
ए ए अँ अँ गरिराख्ने, ओके।
किन भन्दा अब त्यहाँ अलिकति डिफ्रेन्ट लेभल्सको विद्यार्थीहरू हुन्छ क्लासमा त होइन। अब टिचरले चाहिँ अलिकति विक विद्यार्थीलाई फोकस गर्न परे पनि उनीहरूलाई चाहिँ अगाडि बढाइराख्ने, उसको लयमा चाहिँ फर्दर चाहिँ उनीहरूलाई दिइराख्ने, रिसोर्सहरू खोज्ने, प्र्याक्टिस गराउने, त्यो हिसाबले उनीहरूलाई कति पनि डिस्टर्बेन्स नगरिकन अगाडि बढाइराखेका थियौँ।
ए ए ए
सबै सरहरूले यही अनुसार लैजानुभयो र फलस्वरूप हामीले यो नतिजा प्राप्त।
ए दुईजनाको अपेक्षा गर्नुभएको, एकजनाको चाहिँ नतिजा चाहिँ प्राप्त गर्नुभयो जिपिएफओ।
दुईजनाकै अपेक्षा हो। हजुर, एकजनाको ब्याड लक भयो।
मैले अगाडि जोडेको त्यो जिपिएफओ प्राप्त गरिसकेपछि तपाईँले भन्नुभयो तल सहरका प्राइभेट स्कुलका विद्यालयहरू माथि जान्छन्, कतिपय अभिभावकको त माइन्ड पनि डाइभर्ट भइसक्यो होला होइन, नजिकैको विद्यालय छ, सामुदायिक विद्यालय छ, त्यहाँ पनि जिपिएफओ आउँछ होइन, इङ्ग्लिस मिडियममा पढाउनुहुन्छ, इङ्ग्लिस मिडियममा क्लासेसहरू चल्छ भने मैले त्यसैको लागि किन तल झार्ने भन्ने पनि त त्यो मानसिकता लिएर कतिपय आइ पो सक्नुभएको छ।
हजुर, अहिले चाहिँ हाम्रो गत वर्ष नै अहिलेको वैशाखमा हामीले 27जना विद्यार्थी नयाँ विद्यार्थी र अन्य स्कुलबाट, हाम्रो विद्यालयबाट बाहिर त त्यस्तो जानु भएन, माइग्रेसन गरेर एक दुईजना प्यारेन्ट्सहरू यहाँबाट अब तराईतिरै जानुभएको अवस्थामा जानुभयो दुईजना विद्यार्थीहरू, नत्र भने 27जना नयाँ विद्यार्थीहरू अन्य विद्यालयबाट प्राइभेट स्कुलबाट पनि हामीले नयाँ भर्ना गरेका थियौँ र अहिले पनि त्यसको पोजिटिभ भाइब्रेसन गइराखेको छ।
नयाँ विद्यार्थी भर्ना गर्नुभयो, ए जानु भएन, ए ए जानुभयो, ए अँ ए अँ
मलाई लाग्छ अर्को वर्ष विद्यार्थीहरू पक्कै पनि प्लस हुन्छन्।
प्लस हुनुहुन्छ।
हामीले एउटा के छ भने पछिल्लो समयमा सामुदायिक विद्यालयको अलिकति जुन ट्रस्ट जित्न सकिरहेको छैन सामुदायिक विद्यालयले, त्यो ट्रस्ट जित्नका लागि पनि हाम्रो चाहिँ इफोर्ट निरन्तर छ, जारी छ र त्यसलाई फेरि रिगेन गर्नका लागि ट्रस्टलाई चाहिँ पक्का सामुदायिक विद्यालय पनि यो हाम्रो जनचेतना माध्यमिक विद्यालय पनि अरू विद्यालयभन्दा कम छैन भनेर एउटा ट्रस्ट दिलाउनका लागि पनि हाम्रो इफोर्ट जारी छ, जारी रहन्छ र आशा गरौँ अर्को वर्ष पनि पक्का पनि राम्रै नतिजा आउँछ।
ए जारी छ, जारी छ। अँ अँ तपाईँ त्यसो त तपाईँको चाहिँ करियरको कुराहरू गर्दाखेरि तपाईँहरू संस्थागत विद्यालयबाट चाहिँ अध्यापन गराएर तपाईँ सामुदायिक विद्यालयमा पुग्नु भएको हो।
हजुर हजुर
अगाडि यहाँले जोड्नु भएको थियो केही गुड प्र्याक्टिसेसका कुराहरू गर्नुभएको थियो, तपाईँले त्यहाँ सिकेका कुराहरूलाई लगेर त्यहाँ इम्प्लिमेन्ट गर्नुभएको हो या अटोमेटिकली त्यो अगाडि जुन जोड्नुभयो, प्रत्येक हप्ता फिडब्याक क्लासेसहरू, एक्जाम, प्यारेन्ट्ससँग चाहिँ छलफल, विद्यार्थीलाई चाहिँ मोटिभेट होइन, यस्ता कदमहरू चाहिँ यो चाल्ने चाहिँ जुन हुन्छ नि सोच चाहिँ विकसित कसरी भयो?
हजुर। यो हामीले म एउटा टिचरको जहाँ कहाँबाट प्रोडक्सन भएँ, टिचर बनेँ भन्दा प्राइभेट स्कुलबाटै बने हो म टिचर चाहिँ होइन, एउटा इमेच्योर मान्छे चाहिँ त्यहाँ गएर चाहिँ मेच्योर बनेर टिचर भएर चाहिँ
मच्योर बन्यो, त्यही पनि सरकारी सेवामा चाहिँ छिर्नुभयो
त्यहीँबाट पढाउँदा पढाउँदा पढाउँदै मैले चाहिँ लोक शिक्षक सेवा आयोग लडेर चाहिँ म त्यहाँबाट
लडेर चाहिँ थर्ड क्लास ग्याजेटेड टिचरको रूपमा जानुभएको, अहिले सेकेन्ड क्लास ग्याजेटेड भइसकेपछि झन् ऊर्जा बढ्यो होला तपाईँलाई बधाई पनि छ।
एक किसिमको डेफिनेटली। हस्, धन्यवाद सर।
यो युवा अवस्थामा कतिपय साथीहरू चाहिँ त्यो शिक्षा सेवा आयोगमा प्रवेश गरिसके पछाडि त्यो थर्ड क्लास जुन ग्याजेटेड हुनुहुन्छ उहाँहरू त्यहीँ रहनुहुन्छ, तर तपाईँ यति छिट्टै चाहिँ सेकेन्ड क्लास ग्याजेटेड बन्नुभयो कि त्यो तपाईँभन्दा अगाडि चाहिँ प्रवेश गरेका साथीहरू नि हेरेको हेरै पढ्नुभयो पक्का पनि।
हजुर हजुर
हुन त त्यो परीक्षा लडेर आफै होइन त्यो तरिकाले जानुभयो, यहाँको डिभोसन पनि हो र त्यही वातावरण चाहिँ तपाईँले अहिले सामुदायिक विद्यालयमा दिलाउनु भएको छ
हजुर। मलाई एउटा के लाग्छ भने टिचर भनेको निरन्तर अध्ययनशील चाहिँ हुनुपर्छ, निरन्तर अध्ययनशील हुनुपर्छ, पढिराख्नुपर्छ।
है।
टिचरले पढिराख्यो भने उसको नलेज कहिले पनि किल हुँदैन र उनले चाहिँ विद्यार्थीलाई पनि त्यही अनुसारले पढ्नको लागि मोटिभेट गर्न सक्छ र नयाँ कुरा दिन सक्छ।
हुँदैन, सक्छ, दिन सक्छ,
किन भन्दा फरक तरिकाले नयाँ कुरा, रिसोर्सहरू, आफू रिसोर्सफुल बनिन्छ कि पढिसकेपछि आफू रिसोर्सफुल बनिन्छ र त्यो किसिमको नलेज चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ, उनीहरूलाई दिन सकिन्छ।
रिसोर्स दिन सकिन्छ।
त्यो हिसाबले अझै पनि म चाहिँ मेरो पढ्ने काम त अझै पनि निरन्तर जारी रहेको छ। अझै पनि म एमफिल अहिले लगभग लगभग सक्दैछु, एमफिल पनि लगभग सक्दैछु र यो अध्ययनलाई चाहिँ मैले चाहिँ जीवन पर्यन्त नै अगाडि बढाउने मेरो सक्दैछु अहिले।
ए अँ ए एमफिल सक्दै हुनुहुन्छ। अब त्यसको पछाडि फर्दर पिएचडीको लागि पनि सोच बनाउनु भएको छ?
त्यो चाहिँ इन्भाइरोमेन्ट के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ।
ए
अब किन भन्दा अब सबै कुरा परिस्थिति मिल्यो भने त्यता जान पनि सकिन्छ।
अँ भनेपछि समय अनुसार आफूलाई परिवर्तन गर्नु पर्दो रहेछ होइन, अनि आफूले अध्ययन गर्ने र अध्यापन गराउने चाहिँ यो क्रम चाहिँ जारी राख्नुपर्छ टिचरले, आफू टिचर भइन्जेलसम्म
एकदम एकदम एकदम। टिचर भइन्जेलसम्म मान्छे स्टडियस हुनैपर्छ, अध्ययनशील हुनैपर्छ।
हुनैपर्छ।
अध्ययनशील भइयो भने
तर तपाईँ जस्तो कि सामुदायिक विद्यालयमा काम गर्ने, अब हुन त साथीहरूलाई त्यति एउटा आक्षेप पनि नलागोस्, एन्ट्री गर्नुभयो, एन्ट्री गर्नुभन्दा पहिला जति मेहनत गर्नुभयो नि उहाँ त शिक्षक बनिसक्नुभयो सेकेन्डरी लेभलको।
हजुर हजुर
अब त्यो second class gazetted, first class gazetted हुन कतिको इच्छै हुँदैन, उहाँहरू मेहनतै गर्नु हुँदैन। ओके, अनि किन भन्दा सरकारी जागिर हो, पुग्नुहुन्छ, कहिले फोन हान्नुहुन्छ, कहिलेकाहीँ अब काज भन्नुहुन्छ, बसिदिनुहुन्छ, र कहिलेकाहीँ उही हुन्छ नि बच्चाहरूलाई विद्यार्थीलाई हिउँदको बेलामा बाहिर निकाल्ने, घाम तपाउनेदेखि लिएर चाहिँ खेलकुद गराउने, गराउँदा गराउँदै कक्षा सिद्धिन्छ।
हजुर हजुर सही
परीक्षा आउँछ, परीक्षामा नि कोर्स नभ्याइ नभ्याइकन विद्यार्थीले गएर चाहिँ परीक्षा सामेल हुनुपर्छ। वास्तवमा यही कल्चर हो नि त विकसित भएको त, तर त्यसलाई चिर्न त तपाईँहरू सफल हुनुभयो नि त
हो ए भन्नु पऱ्यो सर।
है।
हो,
त्यो कल्चर छैन तपाईँकोमा।
त्यस्तो छैन सर, त्यस्तो छैन, त्यस्तो कल्चर छैन।
तपाईँ प्रधानाध्यापक, तपाईँलाई त भन्नुहुन्न कहिलेकाहीँ व्यवस्थापन समितिले होइन अर्जुन सर काजमा धेरै बस्दिनुहुन्छ, बजारतिर बस्दिनुहुन्छ अनि आउनुहुन्न विद्यालय भनेर कहिलेकाहीँ त त्यो कम्प्लेन आउँदैन?
म मुस्किलले एक दुई दिन कहिलेकाहीँ त्यस्तो धेरै काज मैले त्यो वर्षभरिमा विद्यालयको कामले म 8-10 दिनभन्दा बाहिर हिँडेको छैन सर।
ए हिँड्नु हुँदैन।
किन भन्दा म क्लास 9, 10, 12मा मेरो तिनवटा क्लास चाहिँ, हजुर 12 पनि छ।
अह ए ए ए 12 पनि त्यहाँ चलाउनु भएको छ, 11 12? ए कति छन् विद्यार्थीहरू?
12मा चाहिँ एउटा कक्षामा त्यही 15 जनाको रेसियोमा छ, 11 छ, 15 जनाको रेसियोमा त्यस 30देखि त्यहाँ म्यानेजमेन्ट को ग्रुप र एजुकेसनको सब्जेक्टहरू ग्रुपहरू डेमै चल्छ सर।
15 जना भनेपछि 11 पनि छ, 12 पनि छ। 12 के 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 चलाउनु भएको छ? ए डेमै चल्छ त्यो क्लासेसहरू? ए भनेपछि 15-15 जना विद्यार्थीहरू 11 12मा विद्यार्थीहरू छन्।
15को रेसियोमा छन् 15-15 जनाको रेसियोमा छन्। कहिले चाहिँ अब 16-17 जना नै हुन्छ।
भनेपछि प्रधानाध्यापक भएर पनि 4 पिरियड पढाउनु भएको छ, 9 10 11 12।
3 पिरियड पढाएको छु सर।
ए 3 पिरियड, 10 11 12।
9, 10, 12, 11मा पढाउनु भएको छ।
ए 12 11मा अर्कोले पढाउनुहुन्छ। ए ए
3 पिरियड पढाएको छु र म काजमा चाहिँ तपाईँले भन्नुभयो काजमा म धेरै बसेँ भने मेरो कोर्स नै सकिँदैन सर।
ए कोर्स सिद्धिँदैन।
तपाईँ अङ्ग्रेजी विषयको झन्
त्यसमा पनि तपाईँ अङ्ग्रेजी विषय अध्यापन गराउनुहुन्छ, त्यो विषयको पढाएर कहिले पनि सिद्धिँदैन।
पढाएर कहिले पनि सिद्धिँदैन,
सिन प्यासेजहरू सिद्ध्याउनुहुन्छ, अनसिन प्यासेजहरू केही गराउनुहुन्छ, फ्री राइटिङ गराउनुहुन्छ, तर ग्रामर चाहिँ तपाईँले कहिले पनि पढाएर सिद्ध्याउनुहुन्न, कहिले पनि सिद्धिँदैन।
जम्मै जम्मै प्र्याक्टिस गराउनु पऱ्यो, सिद्धिँदैन। ग्रामर पढाएर पनि सकिँदैन र पढाएर पनि बुझाएर पनि जति बुझाए पनि त्यो बुझ्न बाँकी नै हुन्छ कि बुझ्न बाँकी नै हुन्छ, त्यसलाई चाहिँ रिभिजन गरिराख्नुपर्ने हुन्छ त्यो हिसाबले।
बुझाएर पनि कमै कम कमै गर्नुहुन्छ। आहा,
अनि अर्को कुरा के पनि छ भने हामी छात्रावास चलाउँछौँ, छात्रावास पनि रोटेसन छ, म पनि बस्नुपर्ने हुन्छ, त्यहाँ बस्नुपर्ने हुन्छ।
ए ए ए तपाईँ पनि बस्नुपर्छ।
विषयगत हिसाबले रोटेसन गराएर हामीले चाहिँ अरू टिचर राख्नभन्दा बेलुका पनि विषयगत टिचरले बस्नुभयो भने
ए विषयगत। अह ए अँ भनेपछि 10 कक्षामा पढ्ने सम्पूर्ण विद्यार्थीहरू त्यहाँ छात्रावासको रूपमा रहने हुन् अनिवार्य।
अनिवार्य बस्नुपर्छ, फुल होस्टल।
कतिजना हुनुहुन्छ अहिले? कतिजना हुनुहुन्छ अहिले?
अहिले 35 जना विद्यार्थी छ, 35।
35जना। पहिला कति हुनुहुन्थ्यो?
पहिला अहिले गएको विद्यार्थी 26 जना हुनुहुन्थ्यो,
ए 26जना भनेपछि बढेको, रेसियो बढेको छ। अहिले 10मा कति हुनुहुन्छ?
रेसियो बढेको। अहिले एसई दिएको चाहिँ 81मा 26 जना, अहिले 82मा 35 जना हुनुहुन्छ, 35 जना हुनुहुन्छ।
26जना। अहिले 35जना हुनुहुन्छ। अनि अहिले 9मा कति हुनुहुन्छ?
अनि 9मा 20 जना हुनुहुन्छ अहिले,
20जना हुनुहुन्छ। त्यो सङ्ख्या पक्का पनि बढ्छ भोलि 10सम्ममा आउँदाखेरि।
बढ्छ भने
त्यसो त रजिस्ट्रेसन फर्म पनि 10मा आएर बल्ल फिलअप गर्ने भनेर चाहिँ चलाएको छ होइन, system आएको छ भने विद्यार्थी बढ्ने अवस्थामा छन्।
बल्ल बल्ल फिलअप हुँदैछ। Let's hope, आशा गरौँ बढ्ने अवस्थामा छन्।
तपाईँ जस्तै प्रधानाध्यापकले रन गरेको विद्यालयहरू जति छन् नि सफल विद्यालय बनेका छन् क्या। यो युवाहरूमा चाहिँ के हुँदो रहेछ क्या, यो युवा शैक्षिक अभियन्तामा त्यो जोस जाँगर के हुन्छ भनेको?
यस्तो हुन्छ सर। अब के हुन्छ भने मार्केट बुझिराखेको हुन्छ, बाहिर गयो साथीसँग तेरो विद्यालय कस्तो छ, के छ, कति पास भए, कति पास गराइयो होइन।
ए अँ अँ अह अह जानुहुन्छ, हो हो
हामी त विभिन्न फोरमहरूमा जानुपर्ने हुन्छ, कुरा गर्नुपर्ने हुन्छ होइन। अनि लाजमर्दो रिजल्ट ल्याउँदा आफैलाई पनि त्यहाँ गएर फोरममा गएर बोल्नै नसकिने अवस्था रहन्छ।
आ आ आह
त्यसका लागि पनि हो हाम्रो विद्यालय, मेरो विद्यालय पनि कम छैन है भन्ने हिसाबले पनि अब त्यहाँ कुरा गर्न त्यो पनि एउटा कुरा रह्यो।
ए ए
र अर्को कुरा के छ भन्दा अब do or डाईको अवस्था छ सामुदायिक विद्यालयलाई, do or die, कि गर कि मर छ, कि राम्रो नतिजा ल्याएर विद्यालय बनाउनु पर्यो, नत्र भने विद्यालय कोल्याप्स हुन्छ, मर्जमा जान्छ, विद्यालयको अस्तित्व सकिन्छ र फलानु प्रहरले चाहिँ विद्यालय खायो, फलानु अध्यक्षले विद्यालय खायो भन्ने त्यस्तो भनौँ न आइरहेको छ।
आह उहुँ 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 खायो, भ्रष्टाचार गर्यो होइन, इस्युहरू आइदिन्छन्, बाहिर आउँछन्।
किन भन्दा विद्यालय विद्यार्थी सङ्ख्या, विद्यालयको प्राण भनेको त विद्यार्थी हो, यदि विद्यार्थी भएन भने त विद्यालयको अस्तित्व रहेन होइन।
अह विद्यार्थी हो, रहेन,
अब अहिलेको जमानामा के छ भन्दा तपाईँ होस् मेरो होस् एउटा दुईवटा बच्चा हुन्छ, सबभन्दा पहिला बच्चाको भविष्यको माया नगरी त संस्थाको माया त कसैले गर्दैन होइन र।
गर्दैन गर्दैन। अह
अब त्यहाँ क्वालिटी जहाँ राम्रो छ, क्वालिटी दिन सक्छ, राम्रो पढाइ दिन सक्छ, अनुशासन सिकाउन सक्छ, त्यहाँ लैजाने हो होइन र।
हो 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 हो
त्यसका लागि पनि हामीले त्यो इन्भाइरोमेन्ट क्रिएसन गरेर विद्यालयलाई अगाडि बढाउन सकिएन भने विद्यालय धराशयी बन्दै जान्छन्, विद्यार्थी आउँदैन, त्यो हिसाबले पनि लाजमर्दो स्थिति हुन्छ।
धराशायी बन्छ। अह
अहिलेको यो त्यो भनौँ न 35-40 वर्षको उमेरमा मैले त विद्यालय डुबाएर सघाएर अनि बसेको छु, अन्त सरुवा गर्दै भन्दा पनि त लाजमर्दो स्थिति हुन्छ नि त, हुन्न र।
अह लाजमर्दो हुन्छ। ओहो ओहो
त्यो हिसाबले पनि अब गर्नै पर्ने बाध्यता पनि छ, गर्न पनि पर्छ। अब तपाईँ हामी जस्तो लिडरले नगरेर कसले गर्ने, यङ लिडरले नगरेर कसले गर्ने फेरि?
एकदमै राम्रो। अर्को कुरा यहाँले जुन छात्रावासको कुराहरू जोड्नुभयो र छात्रावास त्यो पनि एउटा आधार थियो र विद्यार्थीहरूलाई फिडब्याक दिने र विषयगत शिक्षक पनि रोटेसन वाइज तरिकाले बस्दाखेरि विद्यार्थीहरू लाभान्वित भए त्यहाँबाट पनि, र एकदमै राम्रो।
एकदम बेसरी सर।
तपाईँले चाहिँ स्थानीय सरकारको सहयोग कस्तो पाउनु भएको छ?
हजुर,
विशेष गरी अब वडा शिक्षा समिति हुन्छ, सामुदायिक विद्यालयहरू हेर्ने र सँगसँगै व्यवस्थापन समितिले कतिको सहयोग गरिराखेको छ?
म्याक्सिमम् सहयोग व्यवस्थापन समितिबाटै सुरु गर्छु। व्यवस्थापन समितिको रेखदेख अहिले हाम्रो विद्यालयमा प्रत्येक दिन एउटा एउटा समितिबाट विद्यालय व्यवस्थापन समिति र शिक्षा आयोग सङ्घको एकजना मेम्बर चाहिँ रोटेसन गराएर उहाँहरू प्रत्येक दिन निगरानी गर्नुहुन्छ है, प्रत्येक दिन निगरानी गर्नुहुन्छ।
ए ए प्रत्येक दिन आउनुहुन्छ? कति राम्रो। अह अह
त्यहाँ चाहिँ कुनै टिचर दायाँ बायाँ गर्ने, त्यो पङ्क्चुअल नहुने, नपढाउने, ठग्ने होइन, विद्यार्थी बाहिर निस्किने, हल्ला गर्ने, अनावश्यक भनौँ न आवश्यक काममा त जानै पऱ्यो, निस्कनै पऱ्यो होइन, त्यस्तो इन्भाइरोमेन्टै छैन।
नहुने, ठग्ने,
उहाँको भनौँ न हामी व्यवस्थापन समितिको सदस्यहरू आए मात्रै पढाउने त होइन, तर पनि व्यवस्थापन समितिको रोल चाहिँ मैले भन्नुपर्दाखेरि उहाँहरूको चाहिँ कन्टिन्युस उहाँले एक किसिमको अब्जर्भेसन भइरहेको छ र उहाँले चाहिँ विद्यालयमा के आवश्यक छ, के गर्नुपर्छ, क्वालिटीको लागि के गर्नुपर्छ होइन, भौतिक संरचनाको लागि के गर्नुपर्छ, निरन्तर संवाद, त्यसपछि गएर विकली अथवा फोर्टनाइटली होइन, मन्थली मिटिङहरू, बारम्बार मिटिङहरू।
होइन। ए ए ए अह ए गरिराख्नु भएको छ। अह के गर्नुपर्छ, के गर्नुपर्छ? अह अह अह
र हाम्रो मिटिङहरू के हुन्छ भने कम्बाइन्ड मिटिङ बसिन्छ प्रायः जसो चाहिँ, धेरै जसो शिक्षा अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, शिक्षकको कम्बाइन्ड मिटिङ हुन्छ।
ए कमाइ। अह शिक्षा समिति, अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समिति, शिक्षक अनि अभिभावक।
कम्बाइन्ड हुन्छ। कम्बाइन्ड मिटिङमा छर्लङ्ग कहाँनिर के छ, कस्तो छ त्यो हुन्छ। हामीले टिचरसँग कमिटमेन्ट गरेका छौँ, प्यारेन्ट्ससँग कमिटमेन्ट गरेका छौँ, विद्यार्थीसँग कमिटमेन्ट गरेका छौँ होइन।
ए
अब शिक्षा महाशाखाले प्रहरसँग कमिटमेन्ट गराएको छ होइन, पोखरा महानगरपालिका।
ओके। अह
त्यस्तै गरेर हाम्रो वडा शिक्षा अब शिक्षा समिति लगायत वडा समितिले पनि विद्यालयको भौतिक संरचनामा के आवश्यक छ उहाँहरूकै आर्थिक सहयोगमा हामीले छात्रावास सञ्चालन गरेका हौँ होइन।
ओके।
उहाँहरू पनि निरन्तर आउने, विद्यालयलाई मोटिभेसन गर्ने, टिचरलाई ट्रेनिङहरू दिने, त्यसपछि गएर भनौँ न विभिन्न किसिमको विद्यालय व्यवस्थापन समितिले अब राम्रो मोडल स्कुल भएको विद्यालयहरूलाई भिजिट गराउने, कसरी कहाँबाट हामीले चाहिँ गुण कुराहरू क्याच गर्न सकिन्छ, के कुरा राम्रो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ विशेष गरी तरिकाले रोल प्ले गर्नुभएको छ र हामी पनि अब उहाँहरूको ऊ अनुसार नै चलिरहेका छौँ।
मोटिभेट, ट्रेनिङ दिने, भिजिट गराउने। गुड। भनेपछि the first step of creation is copying of other भन्छ कि होइन? हो नि, अरूले कस्तो प्र्याक्टिसेस गरिराखेको छ, क्रिएसन इमिटेसन हुन्छ, अरूको चाहिँ इमिट गरेपछि अनि आफूले अटोमेटिकली क्रिएट गर्न सकिन्छ,
त्यही हो। त्यो त दुईवटा कुरा हुन्छ, कि क्रिएसन हुन्छ कि इमिटेसन हुन्छ। त्यसलाई चाहिँ त्यो आफ्नो इन्भाइरोमेन्टमा ल्याएर मिक्सअप गर्ने हो, कस्तो आउँछ त्यहाँबाट ठ्याक्क जस्ताको तस्तै दही मात्रै जस्ताको तस्तै कपी गर्न त सकिँदैन, त्यसलाई अलिकति केही कुरा मोडिफाई गरेर स्रोत र साधन के छ
मिक्सअप गर्ने, त्यस पछाडि त्यही मथ्ने, दही मथ्ने, अनि त्यसपछि नौनी निकाल्ने सकिँदैन, मोडिफाई गर्ने, आफ्नो स्रोत र साधन र सामर्थ्यले भेटेसम्मको लागि मोडिफाई गर्ने र त्यो अनुसारका चाहिँ प्र्याक्टिसेसहरूलाई अप्लाई इम्प्लिमेन्टको दायरामा ल्याउने, कतिपय निर्णय गरिएका कुराहरू सबै कार्यान्वयनको पक्षमा ल्याउन सफल हुनुभएको छ।
ल्याउने, त्यही नै हो। मोस्ट अफ देम, धेरै जसो भन्नुपर्छ, 100% त केही कुरा नै हुँदैन। अब धेरै जसो कुराहरू चाहिँ निर्णय गराएर कार्यान्वयनमा ल्याइएको छ।
यो विद्यार्थी, अभिभावक, शिक्षक, व्यवस्थापन समिति बीचको तारतम्यता हुन्छ नि, के कस्तो छ विद्यालयमा?
हजुर, एकदम त्यही त, यो सबै कुराको तारतम्य मिलेर अघि नै मैले भने सबै कुराको केमिस्ट्री मिलेर हामीले जुन दिन अभिभावक बोलाइयो त्यो दिन 100% अभिभावक उपस्थित हुन्थ्यो र अझै पनि हुन्छ होइन।
केमिस्ट्री भन्नुभएको थियो तपाईँले, हो हो, मिल्यो हुनुहुन्छ। कृषिमा आबद्ध भए तापनि, त्यहाँ बिजी भए तापनि आउनुहुन्छ
भए तापनि हामीले चाहिँ अब त्यो सेड्युल मिलाएर यति बेला अलिकति कराकर छैन होला भन्ने हिसाबले त्यो अलिकति त्यहाँको माहौल बुझेर बोलाउन पर्यो फेरि होइन।
बुझेर।
अब कराकरको बेला बोलाइदिएर त उहाँलाई पनि अप्ठ्यारो पार्नु भएन, अलिकति यो अलिकति हलुङ्गो समय छ, उहाँहरू आउन सक्नुहुन्छ भन्ने हिसाबले पनि बोलाउँथ्यौँ।
भएन भएन भएन,
र कतिपय त कहिलेकाहीँ त्यस्तो पनि बेला बोलाउन पऱ्यो कि एनी टाइम चाहिँ उहाँहरू आइदिनु भयो, कराकर भए पनि आइदिनु भयो, लिइदिनु भयो, हामीले भनेका कुराहरूलाई उहाँले सजिलै स्वीकार गरिदिनु भयो।
ए ए स्वीकार गरिदिनु भयो।
एकदम उहाँहरूलाई म आत्मीयदेखि धन्यवाद दिन चाहन्छु। यसो गरौँ भनेपछि नाइ नास्ति उहाँले लगानी गर्न पनि पछि पर्नु भएन, उहाँले बाबु नानीहरूलाई पठाइदिनु पऱ्यो भनेपछि पनि सही लिएर पनि आउनुभयो होइन।
भएन, पछि पर्नु भएन।
समितिले पनि निरन्तर आउने रेखदेख गर्ने, कहाँ छ के छ कस्तो छ अवस्था बुझिराख्ने, सबै कुराको भनौँ न एउटा अपडेट लिइराख्ने, त्यस्तो किसिमको सहयोगको वातावरण भयो। अब सरहरूले त्यही अनुसार एकदम मेहनत गरिदिनु भयो। अब पछिल्लो समयमा त झन् म्याथ र साइन्समा अलिकति डर लाग्ने, अलिकति पहिला पहिला बिग्रेको, अहिले त अब 100% नै रिजल्ट अब ती दुईवटा सब्जेक्टमा ल्याउनका लागि भरपुर मेहनत गर्नुभयो सरहरूले।
ए
धेरैजसो उहाँहरू नै बस्नुहुन्थ्यो, म्याथ र साइन्स बस्नुहुन्थ्यो, भरपुर मेहनत गर्नुभयो र राम्रो नतिजा ल्याउनु भयो।
ए म्याथ र साइन्सको सरहरू धेरै बस्नुहुन्थ्यो। यो सरकारी विद्यालयहरूमा, सामुदायिक विद्यालय जति छ त्यसमा पनि ग्रामीण भेगको त्यहाँ चाहिँ अङ्ग्रेजीलाई पहिला हाउगुजी मानिन्थ्यो, अङ्ग्रेजीमा विद्यार्थीहरू धेरै फेल हुन्थे है।
हो हो
अहिले चाहिँ यो अङ्ग्रेजी भन्ने विषयमा विद्यार्थीहरूको फेल सङ्ख्या घटिराखेको छ, तर यो म्याथ साइन्सकै प्रब्लम, राष्ट्रिय समस्या भनेको त म्याथ साइन्स हो नि, होइन र?
हो हो,
तपाईँ अङ्ग्रेजी विषयको अध्यापन गराइरहनुहुन्छ, के छ?
यस्तो छ सर, अहिले पछिल्लो समयमा आएर तपाईँ हाम्रो बेलाको भन्दा अलिकति त्यो मोडल चाहिँ फरक छ, पास हुने खालको मोडल छ।
ए ए
अब 40 मार्क्स वेटेजको लगभग रिडिङ प्यासेजहरू छ होइन, 24 मार्क्सको हाम्रो चाहिँ राइटिङतिर छ भने 11 मार्क्सको हाम्रो चाहिँ ग्रामरतिर छ।
अह अह
त्यसले गर्दा चाहिँ विद्यार्थीलाई पास हुन चाहिँ इजी बनाएको छ, तर त्यहाँ के छ भन्दा अझै पनि त्यति राम्रो तरिकाले नपढ्ने भने त्यति राम्रो क्वालिटी चाहिँ छैन है इङ्ग्लिसमा।
ए
अझ राम्रो क्वालिटी मैले देख्छु, अन्य विद्यालयको स्कुल पनि देख्छु, पास चाहिँ भएको छ, इङ्ग्लिस चाहिँ कटाएको छ, तर जुन किसिमको एउटा किसिमको एक्सलेन्सी आउनुपर्ने हो,
बस हो, आउनु पर्थ्यो मोर देन 68 भने प्राय विद्यार्थीहरूको।
त्यो आउनुपर्ने हो। एउटा भनौँ न इङ्ग्लिस भनेको त एउटा अहिलेको त त्यो डिमान्ड अफ the day हो नि त, हो कि होइन भन्नुहोस् न।
ओहो हो
त्यसैमा अन्य सब्जेक्टहरू पनि डिपेन्ड भएका हुन्छन् होइन, किन भन्दा अहिले त म्याथ पनि साइन्स पनि लगायत अन्य विषयहरू पनि इङ्ग्लिसमा पढाइरहेका छन्।
इङ्ग्लिसमा आउँछ, ओहो।
त्यो हिसाबले पनि अलिअलि पहिलाको भन्दा, पहिलाको जमानाको भन्दा अलिअलि उनीहरूले भोक्याप्सहरू बढी युज गर्नुपर्ने हुँदाखेरि लटरपटर पारेर चाहिँ लेख्छन्, तर इङ्ग्लिसलाई त्यति इजी ठान्न चाहिँ म हुँदैन जस्तो लाग्छ।
लेख्छन्।
किन भन्दा उनीहरू अलिकति ग्रामरमा होइन, अलिकति कतिपय कुराहरूमा
जस अङ्ग्रेजी मिडियममा अध्यापन गराउने विद्यालयहरूको लागि यो जननी भाषाको रूपमा चाहिँ यसलाई लिनुपर्छ। हुन त हामी नेपाली हुने बित्तिकै नेपालीलाई जननी भाषा भने तापनि अरू विषयहरू पनि इङ्ग्लिसमै अध्यापन गराइने भएको हुनाले गर्दाखेरि यो मुख्य हो, स्रोत विषय हो।
लिनुपर्छ। मैले भन्न खोजेको के भने यसलाई चाहिँ स्ट्रङ बनाएर लैजानुपर्छ।
स्ट्रङ बनाएर लगाउनुपर्छ
पास मात्रै हुने गरेर काम गरेर अगाडि बढ्यो भने विद्यार्थीहरू फेरि कुनै पनि बेला गएर ठक्कर खान्छ।
विद्यार्थीहरूलाई। भनेपछि ग्रामर र भोकाबुलरीमा स्ट्रङ बनाएर लगिसकेपछि विद्यार्थीले सेन्टेन्स जस्तो पनि लेख्न सक्छ।
एकदम स्ट्रङ बनाएर लैजानुपर्छ, जस्तोले पनि लेख्न सक्छ, त्यो चाहिँ बनाउनुपर्छ।
भनेपछि अहिले इङ्ग्लिस गाह्रो छैन, त्यति गाह्रो छैन, तर नम्बर ल्याउन चाहिँ गाह्रो भयो हो,
अहिले इङ्ग्लिस गाह्रो होइन, अहिले इङ्ग्लिस गाह्रो छैन मैले भनिनँ, अहिले गाह्रै छ सर, गाह्रै छ, इङ्ग्लिस गाह्रै छ।
गाह्रै छ।
किन भन्दा अहिले पास हुनका लागि सजिलो बनाएको हो, मैले अगाडि पनि भने हजुरलाई, पास हुन सजिलो बनाएको हो। तर जुन तरिकाले भनौँ न, यो त सेकेन्ड ल्याङ्ग्वेज हो नि त हाम्रो त, सेकेन्ड ल्याङ्ग्वेज लर्निङ गर्नका लागि जुन इफोर्ट चाहिन्छ त्यो किसिमको एउटा रिडिङ कल्चर छैन विद्यार्थीहरूमा।
सेकेन्ड ल्याङ्ग्वेज हो, एफोर्ट चाहिन्छ, छैन,
रिडिङ नभइकन भोक्याब्स एक्विजिसन हुँदैन।
हुँदैन,
हाम्रो मेन रिसोर्स भनेको त हाम्रो जुन ल्याङ्ग्वेजलाई हामीले एक्विजिसन गर्ने, यसलाई हामीले लिने भनेको त हाम्रो रिडिङ स्किल नै हो नि त।
रिडिङ,
Reading has been the primary skill for us. हाम्रो लागि त रिडिङ त प्राइमरी स्किल भइरहेछ नि त।
हो,
किन भन्दा we don't have the environment of listening and speaking in our locality in English language.
Reading मात्रै छ, राइटिङ पनि लेस छ।
Reading मात्रै छ, राइटिङमा लेख्छ। किन भन्दा हामीले स्पिकिङ र लिसनिङ हाम्रो उसमा लोकालिटीमा छैन होइन, त्यो ल्याङ्ग्वेज स्पिकिङ कम्युनिटी छैन।
अब त्यहाँ स्पिकिङ र लिसनिङ त छँदै छैन, कम छ। ओहो,
तर त्यही भएर उनीहरूले इङ्ग्लिस भनेको रिडिङ स्किल भनेको त हाम्रो लागि त हुन यो एउटा अर्डरमा आउँदाखेरि listening, speaking, reading, writing third पोजिसनमा आउँछ। तर पनि हामी नेपालीको लागि चाहिँ रिडिङ भनेको त प्राइमरी स्किल भइरहेछ कि हो कि होइन भन्नुहोस् न, प्राइमरी स्किल हो कि।
प्राइम, हो,
तर हो त्यो इङ्ग्लिस सिक्नका लागि हामी रिडिङ भनेको प्राइमरी स्किल हो। अहिले के छैन भन्दा त्यो रिडिङ गरेर त्यहाँबाट रिडिङ भनेको त ल्याङ्ग्वेज प्लस कल्चर हुन्छ नि त त्यहाँ त होइन, ल्याङ्ग्वेज प्लस कल्चर छ।
कल्चर हुन्छ, हो,
त्यो ल्याङ्ग्वेज प्लस कल्चर भनेको त सँगै आउने कुरा हो। हो त्यो रिडिङ गर्ने कल्चर हाम्रो स्टुडेन्टमा छैन, जसले गर्दाखेरि स्ट्रङ भएको छैन अहिले।
ओके, ठिक छ, ठिक छ। यहाँको नेतृत्वमा, शैक्षिक नेतृत्वमा चाहिँ विद्यालयले एकदमै लोभलाग्दो नतिजा चाहिँ ल्याइसक्यो।
हजुर,
अब भावी योजनाहरू के बुन्नु भएको छ, के छ विद्यालयका भावी योजनाहरू?
अब यसलाई त सर अब हाम्रो लागि ठुलो चुनौती पनि छ। अब योजना भनेको अब हाम्रो त्यो स्कुलमा अब भनौँ न प्राविधिक धारतिर लैजानु पाए हुन्थ्यो होइन भन्ने हाम्रो एउटा त्यो योजना छँदैछ।
ए ए ए सरकारवाला निकायको ध्यान आकर्षण गर्न चाहनुहुन्छ?
ध्यान एउटा प्राविधिक धार त्यहीँ हामीले चाहिँ बनाउन सकियो भने त्यहाँबाट प्राविधिक शिक्षा पढ्नका लागि विद्यार्थी बाहिर जानु पर्दैन थियो होइन।
ओके,
अब अर्को चाहिँ के छ भन्दा विद्यालयमा एउटा बस सञ्चालन गर्नु पाए लगभग अझ 100+ विद्यार्थी चाहिँ बढ्छन् कि।
ओके, बढ्छन् कि
किन भन्दा अहिले के छ भन्दा एउटा यो डिमान्ड अफ the day भयो यो ट्राभलिङ पनि। किन भन्दा भेहिकल चाहियो कि डिस्टेन्स पनि भेहिकल चाहियो।
भेहिकल चाहियो, 10-15 मिनटको डिस्टेन्सको विद्यार्थीलाई पनि गाडी चाहियो।
किन चाहियो भने मैले पछिल्लो समय फिल गरेँ कि 10-15 मिनट त हिँडै पनि हुँदैन र भन्ने पनि भन्थेँ मैले पहिला, तर सेक्युरिटी हुँदो रहेनछ सर।
ए
अब आफ्नो घर अगाडि के छ, हाइवे छ, हो कि होइन?
हाइवे छ,
अब गाडी एकदम स्पिडमा रन भइरहेको छ, अनि बच्चा चाहिँ त्यो सानो बच्चा चाहिँ त्यही बाटोबाटै हिँडेर घर जाऊ, स्कुल जाऊ अनि घर आऊ भन्दा हो कि होइन?
क्रस गर्नुपर्छ। हो हो,
अब पहिला तपाईँ हाम्रो पालामा चाहिँ त्यस्तो केही पनि थिएन, गाउँघरतिर त्यहाँ केही मोटर बाटै थिएन, केही थिएन, जता हिँडे पनि हुन्थ्यो। अहिले चाहिँ यसो मैले आफैले रियलाइज गरेँ कि त्यो बच्चाले चाहिँ अब भनौँ न एउटा गाडी एउटा बाइक आएर सुइँकँदै त्यसलाई हानिदियो भने पनि त्यो बिचरा बर्बाद भएन। र सेक्युरिटीको लागि पनि, बच्चाको सेक्युरिटीको लागि पनि अहिले चाहिँ यो चाहिँ चाहिँदो रहेछ,
बर्बाद भयो सेक्युरिटीको लागि। राइट, प्राविधिक धार प्लस तपाईँ भेहिकलको लागि चाहिँ सरकारवाला निकायको ध्यान आकर्षण गराउन चाहनुहुन्छ,
बस आवश्यक रहेछ भेहिकलको लागि। एउटा त्यो दुईवटा कुरा गर्न सक्यो भने त्यसलाई अझ केही न केही माथि जान्थ्यो भन्ने कुरा हो।
राम्रो हो एकदमै। अब अर्को कुरा, जस्तो कि विद्यालयहरू धेरैले हाँकिरहनु भएको छ, चलाइरहनु भएको छ होइन, तल मोफसलमा नि हुनुहुन्छ, धेरै विद्यार्थीहरू एउटा कक्षामा राखेर नि पढाउने विद्यालयहरू पनि हुनुहुन्छ है।
हजुर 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 छन्।
जहाँ शैक्षिक एउटा उपलब्धि हुन्छ नि, त्यो नतिजा ल्याउन सक्नु भएको छैन कि, उहाँहरूलाई के म्यासेज दिनुहुन्छ?
हजुर, होइन सकिन्छ सर, नतिजा ल्याउन सकिन्छ। हामीले त्यही अनुसार र सबै पक्षलाई मोटिभेट गर्नुपर्ने रहेछ, सबै पक्षलाई
सबैभन्दा ठुलो कुरो मोटिभेसन।
सबै पक्षलाई मिलाएर अगाडि लैजानु पर्यो। ठ्याक्क प्यारेन्ट्सलाई पनि, विद्यार्थीलाई पनि, टिचरलाई पनि, समितिलाई पनि, सबैलाई अलिक गाइडिङ गरेर उनीहरूलाई चाहिँ मोबिलाइज गराउन सकियो भने बल्ल आउँदो रहेछ। अब त्यसमा सबैभन्दा एक नम्बर कुरा त हुन त विद्यार्थी नै अनुशासित भएर अलिकति मेहनतले बन्नै पर्ने रहेछ, नत्र त गाह्रै छ।
ओहो।
यद्यपि सबै कुरालाई मिलाएर लैजान सकियो भने र समयले पनि साथ दियो भने, किन भन्दा सबै कुरा मिल्ने भनेको सधैँ गाह्रो हुन्छ, फेरि सधैँ गाह्रो हुन्छ कि सधैँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यो हुनाले सबैलाई मिलाएर आफूले भनेको कुरा अभिभावकले पनि खाइदिनु भयो, भनेको कुरा विद्यार्थीले पनि खाइदिनु भयो र सबै समितिले पनि त्यही अनुसार सपोर्ट र सबैको मेहनत भयो भने नतिजा चाहिँ आउँछ। तर आत्तिन हुँदैन, आत्तिन हुँदैन।
ओके।
एक न एक दिन, किन भन्दा मेहनत गर्ने हो।
मेहनत गर्ने लगातार।
यो शिक्षामा गरेको इफोर्ट भनेको आजको भोलि चाहिँ देखिँदैन सर, होइन?
देखिँदैन।
यो घर बनाए जस्तो, बाटो खने जस्तो चाहिँ होइन। दिन एक घन्टा घिउ खाए जस्तो देखिँदैन।
घिउ खाए जस्तो हो, खाने बित्तिकै देखिँदैन, तर यो लामो समय पछाडि देखिन्छ।
यो लामो समयसम्म इफोर्ट गर्दै गइसकेपछि चाहिँ देखिन्छ, देखिन्छ, आउँछ भन्ने चाहिँ मलाई बिलिभ छ।
एकदमै राम्रो विचार। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। जुन नतिजा सँगसँगै यहाँको विचार हामी सुन्न पायौँ, धेरैलाई हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई सुनाउन पनि पायौँ।
हजुर हजुर,
धेरै धेरै आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद।
केही म्यासेज छ?
ठिक छ, पछिल्लो समयमा यो जुन सामुदायिक विद्यालयप्रति क्रेज घट्दै गएको छ, मलाई लाग्छ यो वर्ष अस्ति एउटा हाम्रो पान कास्कीले एउटा प्यानल डिस्कसन पनि गर्यो र सबैभन्दा बेटर रिजल्ट चाहिँ गण्डकी प्रदेशमा कास्की जिल्लामा आएको छ।
गर्यो। सामुदायिक विद्यालयहरूको।
सामुदायिक विद्यालयको रिजल्टमध्ये कास्की जिल्ला चाहिँ अगाडिदेखि नै अब्बल भएको छ। यो सबैको मेहनत हो भन्ने कुरा आएको छ। त्यो हुनाले अहिले त कास्की जिल्लाका धेरै यसो यो पोखरा भ्यालीमा र आउट अफ भ्याली पनि कतिपय ठाउँमा चाहिँ विद्यार्थी भर्नाकै लागि पनि अलिकति ठाउँ नपुगेको हो कि भन्ने म्यासेज पनि गइरहेको छ।
ए
तपाईँ हामीले चाहिँ बिलिभ गर्ने हो भने अब अहिले सामुदायिक विद्यालयमा पनि असक्षम जनशक्ति छैन, होइन?
छैन।
साधन र स्रोतले कमी छैन, होइन? हामीले बिलिभ गर्नुपर्छ, पठाउनुपर्छ, झकझकाउनुपर्छ सामुदायिक विद्यालयलाई। त्यहाँ पठाउने पनि र त्यसपछि त्यहाँलाई भनौँ न त्यसलाई मोटिभेट गरिराख्ने, त्यसलाई चाहिँ कन्सियसनेस बनाइराख्ने भने चाहिँ सामुदायिक विद्यालयको प्रोडक्सन पनि दिनानुदिन राम्रो हुँदै गइरहेको छ। तसर्थ सबै अभिभावकज्यूहरूलाई चाहिँ सामुदायिक विद्यालयप्रति
हेर्ने दृष्टिकोण, नजरिया बदल्नुहोस् भन्न चाहनुहुन्छ।
हेर्ने दृष्टिकोण चाहिँ फरक पार्नुपर्छ अब चाहिँ, होइन?
फरक पार्नुपर्छ।
हाम्रो नजिकैका विद्यालय पनि भनौँ न अब्बल छन्, राम्रो गर्न सक्छन्।
अब्बल छन्।
त्यसको लागि हामीले विद्यार्थीलाई पनि हामीले त्यही अनुसार गाइडेन्स गर्नुपर्छ।
ओके।
बच्चालाई संस्कार भनेको घरबाट दिन सकियो भने शिक्षा भनेको विद्यालयले राम्रो दिन्छ भन्ने चाहिँ म त्यो सन्देश चाहिँ सबै अभिभावकज्यूहरूलाई, दर्शकहरूलाई दिन चाहन्छु।
दर्शकहरूलाई, अभिभावकलाई दिन चाहनुहुन्छ। हामी पनि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। यहाँको जुन सोच छ, सङ्कल्प छ, तपाईँका जुन कदमहरू बढेका छन् पर्फेक्सनको बाटोतर्फ, तपाईँ भोलि फर्स्ट ग्याजेटेड टिचर हुन सक्नुहोस्।
हजुर
अब तपाईँको जुन सोचको साथमा विद्यालय अगाडि बढाउने जुन अगाडि जोड्नुभयो, प्राविधिक धार प्लस भेहिकलको कुरा, सरकारवाला निकायहरूको ढोका ढकढकाउनुहोस् र पक्का पनि सम्बोधन गर्नुहुनेछ।
हजुर
र यहाँको विचारको लागि सिटी वान टेलिभिजन परिवार हार्दिक आभार व्यक्त गर्दछ।
हजुर, हस्, तपाईँ लगायत सम्पूर्ण सिटी वान टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मनका कुराहरू राख्ने जुन समय दिनुभयो यसको लागि म सधैँ कृतज्ञ छु। धन्यवाद।
हेर्दै गर्नु सिटी वान टेलिभिजन, छुटिन्छौँ। नमस्कार। विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा, सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।